अब चाहिँ हाम्रो मोमो खाने कार्यक्रम सुरु भइसकेको छ। यहाँ चाहिँ मेरो मोमो छ, सबको मोमो देखाउँछु। यहाँ त दादा दिदीको छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँलाई
अनि हाम्रो त भेट हुन छोडेको धेरै भयो नि त। हामी चाहिँ अहिले यता आइसकेको छौँ सेन्टरतिर। अनि जस्तै यता आउँदा आउँदा क्यान भेटाएँ, पैसा पनि रहेछ। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. एपिसोडमा सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि आज मेरो साथमा हुनुहुन्छ आफ्टर लङ टाइम मेरो बुढी। हेलो welcome welcome.
ग्राम। Thank you.
कस्तो हुँदैछ तपाईँको दिनचर्या, दिन कसरी बित्दैछ? बुढाबुढीको भेट पनि हुन छोडिसक्यो।
प्लेसमेन्टमा
अनि हाम्रो त भेट हुन छोडेको धेरै भयो नि त।
भेट हुन्छ राति।
हामी चाहिँ यता बाहिर आइसकिसक्यौँ, कस्तो दामी घाम लागिरहेको छ अनि जस्ट रमाइलो भइरहेको छ। अनि साथी एउटा कुरा सोध्छु तपाईँलाई होइन, काम गर्न कस्तो फिल हुँदो रहेछ त्यहाँनिर?
हजुर,
त्यहाँ काम गर्न कस्तो फिल हुन्छ?
रमाइलो फिल हुन्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ?
त्यही काम पायो।
त्यहाँ काम पायो भने त आनन्द हुन्छ है, मलाई पनि मजा आउँथ्यो यार त्यहाँ काम पायो भने त हुन्छ नि, के भन्नु पाउँदैन है, चान्स कम हुन्छ होला।
ल्याङ्ग्वेज माग्छ
ल्याङ्ग्वेज चाहिँ चाहियो है, ठिक
किनभने प्रायः फिनिस पिपुल मान्छेहरू नि आउँछ नि त नि, अनि इङ्ग्लिसमै कुरा गरौँ, प्रायः इङ्ग्लिस बोल्ने चाहिँ कमै आउँछन्, तर इङ्ग्लिस ग्रुपको लिडर चाहिँ मै हो ल त्यहाँ 6 month 6 विकसम्म।
त्यसले गर्दा। ए ल ल साथीहरू, सो साथीहरू त्यही हो, अब हामी जाँदैछौँ चट्ट लगाएर, ल जाउँ।
ओके,
हामी चाहिँ अहिले यता आइसकेको छौँ सेन्टरतिर। अनि जस्तै यता आउँदा आउँदा क्यान भेटाएँ, पैसा पनि रहेछ, 15 सेन्ट टिप्नुपर्छ मजाले। भनेपछि फिनल्यान्डमा नि अब समर लाग्यो, हेर्नु त 13 डिग्री पुगिसकेको छ। आमामा हो, ए कताको 16:04को अब टाइम देखायो, हेर्नु त देख्नु पनि 13 डिग्री पुगिसक्यो यार। हेर्दा हेर्दै यहाँ नि समर लागे जस्तो छ। अब यो घट्छ घट्दैन होला बुढी, तपाईँको विचारमा के लाग्छ?
लाइक माथि तल त हुन्छ तर माइनसै चाहिँ जाँदैन कि।
हिउँ पर्दिने अरे क्या बुढीको कुरालाई यहीँ गलत साबित गर्नको लागि प्लिज हिउँ पर्दियोस् चाँडो। अनि त्यही हो, अहिले चाहिँ हामी सेन्टर आएको छौँ। सेन्टरमा जति बेला पनि मान्छेहरू लास्ट भिडमा, किन यस्तो भिडभाड हुन्छ? यो चाहिँ सबतिर जाने मान्छेहरू यहीँ बेला हुन्छ भनेर होइन, यो त्यही भएर चाहिँ यहाँ चाहिँ एकदमै धेरै हाम्रो काठमाडौँ जस्तै हो यो चाहिँ। किनकि धरान धनकुटा अनि कता अरे उता पश्चिम पूर्व पश्चिम उत्तर दक्षिण सब जाने काठमाडौँमा भेला भए जस्तै यहाँ पनि सबतिर जाने यहीँ भेला हुनुहुन्छ होला होइन। अनि सो सेन्ट्रल त्यही भएर हो। ल ठिक छ। अनि सो साथीहरू त्यही हो, हामी चाहिँ जाँदैछौँ। अनि आज हामी उता दिदी दादाहरूकोतिर जाँदैछौँ। हामी अहिले यता आइसक्यौँ सेन्टरतिर, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। वाह मस्तको छ मौसम। मलाई यस्तो एउटा इच्छा छ क्या बुढी, के भन्नु न, यस्तो ठुलो फोटो यसमा एडभर्टाइजमा मेरो फोटो आओस्, फेरि आफ्नै ब्रान्ड खोल्यो भने आउँदैन।
के अरे? खोल्नु
आफ्नै ब्रान्ड खोलेर आफ्नै फोटो हाल्ने हो। तर यस्तो दिन कहिले आउँछ? आउँछ फेरि, मैले त भनेको पुग्छ फेरि, जे भन्यो त्यही पुग्छ फेरि।
ल ल लाग्छ।
मेरो आफ्नै ब्रान्ड खोलेर खतरा होइन नि, आफ्नो फोटो आएर उयो केटीले कस्तो कपडा लगाएको छ बुढी, हेर्नु न, त्यस्तो लाउन हुन्न नि। त्यही हो सर। अहिले चाहिँ हामी यता कुन ठाउँ अरे बुढी हो, हेतनेमा आइसकेको छ भने आज मैले फिनल्यान्ड आएदेखि सबैभन्दा धेरै मान्छे देखेको साथीहरू मेट्रोमा फुल थियो क्या, फुल मेट्रोमा दुई साइडमा उभिएर लोकल बसले उभिएर अनि सिट पनि फुल प्याक क्या, पहिलोचोटि देखेको होला क्या यति मान्छे।
लोकल बस जस्तो नि नेपालकै याद।
आम्मामा, अब समर लागेको छ क्या, समरमा भिडभाड हुन्छ भन्थ्यो नि त है। अनि त्यही भएर खतरा व्यापार हुन्छ, काम पाउँछ भन्थ्यो, खोइ काम कहिले पाइन्छ? चाँडो चाँडो काम पाइयोस् भगवान्, हामीलाई चाँडो काम तथास्तु भनेर आशीर्वाद दिनुहोस् कामको। सो त्यही हो, हामी चाहिँ यहाँ गाडी कुर्दैछौँ अनि गाडी कुरेर जानुपर्ने हुन्छ हामी। आज चाहिँ हाम्रोमा मोमो बन्दैछ साथीहरू, मोमोको लागि पिठो रेडी भइसक्यो। यता मेनका जोशीले बेल्नु हुँदैछ, यता मेनकाको हात छ अनि यो बनाउँदैछ। अनि अब हामी मोमो बनाउन जाँदैछौँ। चट्टसँग बेलबाल गरेर मोलमाल गरेर डल्लो बनाएर खतरा बनाउने हो। अनि दादाहरू दिदीले चाहिँ किमा रेडी गरिसकेको छ। अलिक सानो क्या बुढी, सानो त अलिक मोटो बनाउनु भयो, अलिक बुढीलाई फेरि बेल्न आउँदैन नि त साथीहरू, अलिक काम चाहिँ नआउने है। मोमो डल्लो पार्न चाहिँ आउँछ होला होइन, तर अरू चाहिँ आउँदैन क्या। म चाहिँ फेरि खत्रै हो साथीहरू, म डल्लो पार्न देखाउँछु भनेको फेरि मलाई दिँदै हुन्न छुन। साथीहरू मेरो चाहिँ भेज मोमो रेडी भइसक्यो। अनि सो यो चाहिँ मेरो भेज मोमो हो। अब म चाहिँ यसलाई चाख्न गइरहेको छु, सबैजना चाख्नु होला। तपाईँहरूलाई एक एकवटा छुटो दिएको चाख्नुलाई। दामी भयो साथीहरू।
तपाईँलाई हातले नखानु भने कसले पो
खै कहिले भयो है,
हातले खाएको टेस्टै छुट्टै हुन्छ नि नेपालीलाई भन्दैन।
खै मजा आउँछ खाना, दामी भयो। अब अचार चाख्नु दामी भएछ साथीहरू, मोमो भयो अब खाइन्छ। हामीले 1-1.5 महिनापछि मोमो खायो। हजुरले खाइछ अस्ति नि?
हजुरले चाहिँ मैले अस्ति
हँ? ए उहाँले पनि खानुभयो। बफहरू खानेलाई त जता पनि मोमो पाइहाल्छ। हामी के र चिकन, ए यहाँ चाहिँ बफ चाहिँ हजुर पाइन्न हो।
बफ चाहिँ खाएको होइन है, पाउन्न जस्तो लाग्यो। त्यस्तो लाग्यो। बिफ खान्छ नि।
दादालाई त कसैले खा पनि भन्दैन नि त है त। दादा पुरा साइलेन्ट हुन्छ है आज। तर एउटा कुरा चाहिँ थाहा छ, अब चाहिँ हाम्रो मोमो खाने कार्यक्रम सुरु भइसकेको छ। यहाँ चाहिँ मेरो मोमो छ, सबको मोमो देखाउँछु। यहाँ त दादा दिदीको छ, यहाँ देख्न सक्नुहुन्छ, लास पनि रहेछ त्यहाँ। अनि सो त्यही हो साथीहरू, अब चाहिँ हामी मोमो खान गइरहेछौँ। अनि यो चट्ट मोमो बोकेको एउटा फोटो पनि खिच्नुपर्छ।
आएको छैन मेरो
यो खोलिदेऊ न,
भिडियो आएको छैन मेरो मोमो आएको छैन, आयो
माथि राख,
होइन
ल।
हुन्छ। अलि अगाडि
सो
ऊ खोलिदेऊ न।
होइन क्या, हजुरको प्लेट चाहिँ अलि
के अरे? हटस्पट
यो मोमो हो
यतै, हजुरको अर्को हात चाहिँ यस्तो अगाडि।
हट्टु
हटस्पट
यस्तो होइन।
हो
अनि सो त्यही हो, मोमो हेर्न सक्नुहुन्छ। अब म मोमो खानु गइरहेको छु आफ्टर लङ टाइम। मोमो चाखौँ होइन कस्तो भएछ। अघि चाखेको तर अघि त लास्ट मिठो थियो, तर पनि मलाई हातले खानु मन लाग्छ, चम्चाले खानु मन लाग्छ साथीहरू मोमो। तर म चाहिँ मोमोलाई 99%, 100मा 99 दिन्छु भने अचारलाई 100मा 100 दिन्छु साथीहरू। अचार लास्ट मिठो भएको। म मोमो खाँदा कहिले पनि अचार नखाने मान्छे, मैले आज मोमो बिना अचारै खाइदिएँ भनेपछि अचार त्यस्तो मिठो छ। पुरै चाटी चाटी खाएँ क्या अचार, मोमो थिएन अचार मात्रै खाइदिएँ, लास्ट मिठो थियो त्यही भएर। अनि अब चाहिँ म खान्छु, तपाईँहरू पनि थुक निल्नु हुँदै होला, निल्नु है निल्नु। यहाँ हेर्नु त,
मैले नि निकै छु।
यसो जिब्रै पड्केन।
भयो नि।